ओके, आज हामी चाहिँ यहाँ माथि पार्कमा जाँदैछौँ। यहाँको चाहिँ पार्कमा अब के के कुराहरू देखिन्छ नयाँ नौलो त्यो म देखाउँछु। अहिले हामी दोङदेमुनमा छौँ। हाम्रो चाहिँ अब क्लास लाग्न अझै सेप्टेम्बर 2बाट मात्रै हो, अलिकति टाइम भएको हुनाले चाहिँ हामी आज दोङदेमुन एक्सप्लोर गर्नको लागि चाहिँ घुमघाम भइरहेछ। हामी अस्ति तिनजना सँगै आएको थियौँ साथीहरू। अनि अस्ति चाहिँ कति हाम्रो अगस्त 31मा we landed here. अनि इन्चियनमा चाहिँ रोमा बुनु आएको थियो हामीलाई लिन। अनि हिजो एकजना भाइ विराज भाइ हिजो भर्खर आइपुगेको छ। उसको चाहिँ 300K सब्सक्राइबरहरू सिल्भर बटन पाएको भाइ रहेछ। अब हामी पनि त्यसो पाउँछौँ कि पाउँदैनौँ थाहा छैन, तर भिडियो बनाइरहेको छु मैले पार्कको। पार्क जाँदै गरेको भिडियो छ, हेर्नु होला कोरियाको पार्क कस्तो हुन्छ। ठ्याक्कै हामी चाहिँ अहिले जङ्गलको बिचमा डाँडातिर अगाडि गइरहेको छ भाइहरू। यसरी जाँदैछौँ, सिँढी नै सिँढी रहेछ, पुरै गली हो। ओके, म अलिकति माथि चढ्दैछु अनि यहाँ कस्तो हुन्छ के हुन्छ म देखाउँछु। Oh wow,
아, 누가 갖다 줘갖고.
they are feeding the cats. कति राम्रो बिरालोहरू, सानो सानो बिरालोहरू।
And we are taking rest.
हामी अहिले बल्ल भेट भयो। त हाम्रो पारस भाइ, कोरियन भाइ, यता हाम्रो सर हुनुहुन्छ पुष्पा सर,
안녕하세요. 안녕하세요.
यता हाम्रो भाइ मास्टरको लागि जोङबु युनिभर्सिटी, पुष्पा सर पिएचडीको लागि जोङबु युनिभर्सिटी, यता हाम्रो 300K subscriber भएको भाइ हाम्रो विराज भाइ।
र म भन्नु न जोइन गरेर
विराज भाइ चाहिँ सोल क्रिस्चियन युनिभर्सिटीमा,
क्रिस्चियन चाहिँ तर क्रिस्चियन चाहिँ होइन।
एससी हो
क्रिस्चियन चाहिँ होइन, उसले त्यो किताबको नाम के अरे लिएर आएको छ भगवद् गीताको। अनि is purely
devotee.
ऊ चाहिँ अब हिन्दू नै हो, तर यार कस्तो पसिना आयो यार।
अनि मलाई पसिना पसिना भन्नु लिनु।
अब यहाँ आएर काम कसरी गर्ने हो यस्तो भयो भने, ए टाँसियो।
ब्रदर यता हेर्नु न दाइहरू, यता ब्रो, दाइ यता, सब यता।
अनि अब यस्तै छ,
खै त अनि यता भन्दा छोपिदिने टाउकोले।
दाइ भयो, हात अलिक
भाइले फोटो खिच्दैछ।
ने फेरि सबैले ने भने 1 2 3 ने।
ने ने भनेको चाहिँ के अरे भाइ? यस यस भनेको कोरियन भाषामा।
यस।
अब कोरिया आउने नयाँ न्यु कमरहरूलाई चाहिँ कोरियन भाषा
ए सबभन्दा कालो चाहिँ मै आएँ, सबभन्दा कालो चाहिँ मै आएँ।
दाइको त हल्लै छ त दाइको।
एकदम सिकेर आउनु होला,
दाइ मात्रै हल्दैछ।
सिकेर आउनु होला है। यहाँ अलिकति गाह्रो हुन्छ भाषा बिना चाहिँ। अब हामी पनि पढ्न त पढेको, हामीले क्लास लिएर पनि अलिकति इन्टरेक्सनको कमीले गर्दाखेरि हाम्रो चाहिँ ऊ हुनु पाएको छैन राम्रो। कता बसौँ यहाँ, कता यता?
त्यता छ।
ल, इन्टरेक्सन राम्रोसँग हुन नपाएको हुँदाखेरि
दाइ सर्नु न, हात यसो गर्नु न, हात फोन चाहिँ यसो गर्नु न, कोल्टाउनु न। हो, अर्को अलिक तल, अलिक तल हात समात्नु।
त्यो भएर चाहिँ अलिकति हामीले राम्रोसँग पढ्न के अरे बोल्न सिकेको छैन। तर बिस्तारै युज टु युज त हुन्छ, तर धेरै कुराहरू चाहिँ सिकेर आउनुपर्ने रहेछ। त्यो कुरा चाहिँ अब यहाँ
मैले फिल गरेको छु, मैले फिल गरेको छु।
पुष्प सरले एकदम फिल गर्नुभएको छ।
त्यही भएर जो जो भाइ बहिनी दिदी दाईहरू को को हुनुहुन्छ आउँदाखेरि राम्रोसँग पढेर आउनु होला। मैले आउँदा जेरो नलेज, अहिले यहाँ आएर दुःख गर्दैछु मैले।
दिनरात अहिले अब हाम्रो एक हप्तापछि मात्रै क्लास लाग्ने हो।
अझै एक हप्ता
अब सरलाई अब मैले चाहिँ अब त्यो कन्सोनेन्ट भवेलहरू, व्यञ्जन वर्ण र के भन्छ स्वर वर्ण होइन, स्वर वर्णहरू चाहिँ सरलाई पहिला मैले कपी पढ्दाखेरि कपीमा नोट ल्याएको थिएँ, त्यो नोट दिइरहेको छु।
स्वर बनाउनु व्यञ्जन।
सरले चाहिँ दिनरात हेरिरहनु भएको छ अहिले। अनि त्यही हो, आउँदा भाषा जान्नु पऱ्यो।
नभए काम छैन, भाषा जानेन भने चाहिँ कामै छैन। इङ्ग्लिस सिङ्ग्लिस चल्दैन, बुझ्न चाहिँ बुझ्छन् तर बोल्नै मान्दैन।
अनि पढ्न आउँदा मेन कुरा चाहिँ सुरुमा काम गर्छु भन्ने सोचाइले चाहिँ बन्द नआउनु, किनभने यहाँ हिजो अस्तिको दिन अगस्त 15देखि 20 भित्र आएको स्टुडेन्टहरूलाई चाहिँ दुईजनालाई रेस्टुरेन्टबाट पक्रेर चाहिँ नेपाल पठाउनु लाग्दैछ।
तिनजनालाई
तिनजनामा अब दुईजनालाई पठाउँछ नै, उनीहरू दुईजना भर्खर आएको हो।
दुईजनालाई चाहिँ डिपोर्ट गरिदिनु।
अब एकजना चाहिँ पुरानो रहेछ, एआरसी कार्ड भन्ने हुन्छ, त्यो चाहिँ एलियन कार्ड, अब तपाईँहरूलाई थाहा होला। त्यो एलियन कार्ड भएको हुनाले चाहिँ उसलाई चाहिँ फाइन तिराएर उसलाई चाहिँ अब एकचोटिको लागि चान्स दिएको छ। र 6 महिना चाहिँ म काम गर्दिनँ भन्ने हिसाबले आउनु पऱ्यो आउँदाखेरि।
त्यो भयो भने चाहिँ आफूलाई पनि सजिलो हुन्छ माइन्ड मेकअप गर्न। अनि
ल अब हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। Bye bye.
ल खाजा खाजा भनेको चाहिँ let's go भनेको है। ल ओके, हामी अब यहाँदेखि म माथि पुगेपछि देखाउँछु। यस्तो छ बाटो हामी जाने, अहिले माथि पुगेर देखाउँला अरू कुरा चाहिँ है। हामी अहिले ठ्याक्कै पार्कको
हामी अहिले मा पुगेको छौँ।
इन्ट्रीमा पुगेका छौँ। अनि यहाँ चाहिँ यहाँ पछाडि चाहिँ एक्सर्साइज गर्ने
ए यहाँ रहेछ, म एक्सर्साइज गर्छु।
ठाउँहरू छ। ल भाइले एउटा डेमो देखाउँछ एक्सर्साइज गरेर। अब यहाँ कसरी गर्ने भन्ने कुराहरू पनि छ। अनि कसरी गर्ने हो त यो थाहा छैन अब कसरी गर्ने।
ड्याममा
अँ हो त्यस्तै होला सायद, हिपको रहेछ यो चाहिँ। ल गुड वान, गुड वान, वाह गुड वान, वाह। ल ठिक छ, सही छ। ल अब यहाँ साइक्लिङ पनि रहेछ अर्को, यतापट्टि छ साइक्लिङ,
साइकल यहाँ रहेछ।
साइक्लिङ छ। ओके पेलो पेलो पेलो, गुड वान, गुड वान, सही छ। ओ नाइस, ओके let's go. अब यहाँदेखि हामी ऊ माथि जान्छौँ, त्यहाँ बास्केटबल कोर्टहरू रहेछ। यो ठ्याक्कै क्यामेरा कसरी उल्टो बनाउँछ यहीँदेखि?
ए उल्टो बनाउनु त्यही।
क्यामेरा उल्टो बनाउनु चाहिँ आएन मलाई, क्यामेरा उल्टो बनाउनु चाहिँ मलाई आएन, किनभने म खासै यो युज टु मान्छे चाहिँ होइन। तै पनि अब अहिले यसो अब बाहिर निस्केको बेला अलिक फ्री टाइममा यसो एक दुईवटा भिडियो बनाइदिउँ कि भनेर, अब के छ देजोङमा यसो देखाउनु पऱ्यो नि त नयाँ कमरहरूलाई भनेर चाहिँ यहाँ बनाउनु खोजेको। घाम लागेर पसिना आइरहेछ, धेरै एसीमा बस्ने बानी भयो, रुममा एसी, ट्रेनमा एसी, बसमा एसी, जहीँ एसी नै एसी। अनि एकछिन घाममा निस्क्यो भने पसिना आउने भइसकेछ। बास्केटबल कोर्ट छ यहाँ, ए एउटा मात्रै रहेछ यो चाहिँ, कोर्ट भन्दा पनि सिङ्गल बोर्ड रहेछ। अनि एकदम राम्रो छ, यसरी रेस्ट गर्ने ठाउँहरू छ यहाँ दिएको छ, राम्रो छ। पब्लिक यहाँ चाहिँ पानी भएर पनि धारा खाने, के अरे पानी खाने धारा यसरी दिएको छ। यहाँ साथी विराज भाइले पानी खाइरहेछ। यहाँ एकदम राम्रो छ व्यवस्थापन चाहिँ सबैको,
स्वर्ग आयो, स्वर्ग।
स्वर्ग आयो है।
खाइ खाइ स्वर्ग लाग्यो।
ल यी यस्तो फुलहरू पनि
दाइको क्यामेरामा चाहिँ खतरा आउँदो रहेछ नि त दाइ। अनि
आइफोन हो नि यो, आइफोन।
भ्लग हान्नै मन पर्दो रहेछ अनि क्यामेरामा दामी आएको छ।
राम्रो छ, दामी आइरहेछ है।
ल
यसमा चाहिँ नो फिल्टर है, फिल्टर छैन, हामी जस्तो छौँ त्यस्तै आइरहेछ।
जति दिनमा त्यति राम्रो।
अब विराज भाइ त के भन्नु, अब हिरै आइरहेछ नि झन्, अब भर्खरको मान्छे झन्।
सबसे हिरो दादा चस्मा लगाएर माथि म आएँ दाइ।
ल अब यहाँदेखि हामी पानी खाएर फेरि माथि जान्छौँ है।
माथि छ अझै
ठुलो के छ त्यहाँ माथि चाहिँ? मेन चाहिँ मेन पार्क हो
ठुलो, त्यहाँ झन् मेन पार्क त्यो मेन चिज चाहिँ त्यहाँ हो त।
भनेपछि हामी सानो पार्कमा मात्रै रहेछौँ अहिले।
त्यहाँ चाहिँ पानी खाने त्यो चाहिँ खतरा छ त्यहाँ। थाहा पनि हातले चाहिँ टिप्नु भयो भने
घमाउरो आउँछ होला हौ,
मुख धोएको
मुख त नधुनुपर्छ नि।
घमाउरो आउँछ होला, यो पसिना आइरहेको थियो।
त्यही भएर बिबिरा आउँछ क्या।
ए यो चाहिँ उसको होइन, यो ब्याडमिन्टनको ब्याडमिन्टन कोर्ट रहेछ।
अब चाहिँ हामी ब्याडमिन्टन कोर्टतिर लाग्दैछौँ यहाँदेखि।
यहाँ त राति आउँदा झन् दामी हुन्छ है क्या हो, ए लाइटहरू दामी।
राति आएको हुन्छ है।
यहाँ चाहिँ के रहेछ?
कपुरको बोट।
कुन हो कपुरको यो रुखहरू पनि प्रायः यहाँ सल्लाह रहेछ, यो सल्लाहकै यो प्रजाति हो, तर हाम्रोमा पाउने खालको सल्लाह होइन, यो चाहिँ हाँगा बिगा निकै छ।
कपुरको रुख हो।
हाम्रोमा त सानो खालको हुन्छ, सिर्लिक्क परेको सिधा।
डङ माङबङ पिक टोइलेट पनि रहेछ नि त यहाँ।
यतै पानी
ओहो पानी बगिरहेको हो।
तल त्यही पानी जाँदो रहेछ नि।
ब्रदर यो दाइ हौ यहाँनिर 감사합니다।
감사합니다।
ए 괜찮아요, 괜찮아요।
वाजाङसिल भन्छ नि बाथरुमलाई।
भाइहरूसँग बोल्नु न के भन्छ।
ए यहाँ त उ पनि रहेछ नि त। यहाँ देखाउ न भाइ कस्तो दामी केटाकेटीको लागि क्या स्विमिङ पुल बनाइदिएको रहेछ पार्कमा। बाटोहरू पनि सही छ यार। मैले साल भनेको चाहिँ यो हाम्रोतिर त यस्तो साल हुन्छ जस्तो लागेन मलाई त। यो मोटो मोटो आएको हाँगाहरू छ, उता त सिलिक्क परेको साल हुन्छ अनि पत्ताहरू हुन्छ जस्तो लागेको थियो। यहाँ चाहिँ अलिकति हाँगा निकै आएको छ क्या यहाँ, डिफ्रेन्स। यहाँको बाटो हेर्न सक्नुहुन्छ, यो बाटो बनाउँदा कसरी बनाएको छ भने मजाले पिच हानेको छैन क्या चिल्लो यो बाटोमा।
कहाँबाट ल्यायो? ए उताबाट आयो।
यहाँ पनि देखिन्छ होइन, यो बाटोमा चाहिँ खस्रो बनाएको छ अनि त्यो रोटी पकाउँदाखेरि त्यो गिर्खा गिर्खा भए जस्तो बनाएको छ क्या, नचिप्लियोस् भनेर हो क्या त्यो चाहिँ। यो किनभने यो उकालो छ नि त, यहाँ चाहिँ फेरि टाइल जस्तो लागेको छ, चिप्लिँदैन, गाडीहरू मात्रै कुद्ने हो। अनि यो साइडमा अझै ग्रिप राम्रो बनाउनको लागि यहाँ चाहिँ अब यो के भन्छ यसलाई, नरिवलको डोरी क्या हो त्यस्तो चाहिँ।
तिम्रो नाम के भन्छ भने होइन, यसको नाम यो भन, यसको नाम यो भन, तर नाम चाहिँ बिचरा के भन भन।
नाम सोद्धा चाहिँ के भन्नु पर्यो?
यो म आयो।
इर्मी मोए हो,
ए इरुमी मोए हो,
म आयो।
म ए हो।
इरुमी मोए हो भनेको चाहिँ तिम्रो नाम के हो? ल मेन पार्क चाहिँ यहाँ रहेछ है। पार्क भन्नु कि के भन्नु अब यो बास के अरे यो
अनि चाहिँ इर्मुन सुब्बा आकाश
जिम
के कोर्टलाई भन्छ, के कोर्ट अरे ब्याडमिन्टन कोर्ट।
इन्जा
म जिम गर्छु।
हेर त फ्रीमा हावा पनि आउँदैन।
उहाँ पनि यहाँ फेनमा छ नि, दायाँ पनि छ।
अनि यहाँ जिम गर्ने ठाउँ रहेछ क्या यहाँ। यो चाहिँ फ्री अफ कस्ट हो। You can come here डङडोमिनको माथिको डाँडाको पार्कमा, अनि you can enjoy doing gym if you want. ल फ्यान पनि राखिदिएको छ, आरामले हुन्छ। फेरि फ्यान अब कत्रो फ्यान होला यो त, दुईवटा मान्छे। ये ल ठिक छ। फेरि ल फेरि कतिचोटि गर्न सक्छौ त?
सक्छु।
उयो तान्ने आउनु, यो तान्नेमा
एकछिन दायाँ आउनु दाइ
यो जिम यो वेट तान्नेमा क्या, यो वेट तान्नेमा चाहिँ अलिकति टाइम गाह्रो लाग्छ होला।
पार्क छ गाइस।
एकछिन त्यो गर्नु तपाईँकोमा आउनु।
ल
ए सरी।
होइन होइन यतापट्टि बस न त्यहाँ त्यसरी। ल तान, माथिबाट तानेर बस न। ओके या कति छ तिम्रो थाहा छ वेट अहिले तानिरहेको?
कति छ? कति?
10 15 यहाँ देखाएको छ क्या, 15।
15?
यता छ 15। 15 के हो यो, किलो हो कि के हो अब यहाँको चाहिँ थाहा छैन।
15 पाउन्ड।
ल भाइले दामी हानिरहेको छ जिम।
सो गाइस, हामी चाहिँ पार्क आइसकेको छु होइन।
दामी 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 दामी। कतिचोटि भयो? 10। आमा ल सही छ
र दाइले हाल्दै हुनुहुन्छ हाम्रो दाइले लाइफमा त अर्को दाइ फेरि भ्लगर, फेरि नेपालको नम्बर वान भ्लगर
सही छ। मेरो चाहिँ 1 मिलियन सब्सक्राइबर छ, भन्नु चाहिँ पाएको छैन।
आइस।
यता भाइको चाहिँ 300K subscriber.
खै सुन्नु होला तपाईँले।
मेरो चाहिँ आफन्तहरू मात्रै छ सब्सक्राइबरमा।
अर्को दाइ हामी सकिन्छ, हामी
तपाईँहरूले यसो अब मिलाएर सब्सक्राइब गरिदिनु भयो भने त म डेली भिडियो हाल्छु। अब भाइले त लगभग 50 पुऱ्याउनु लाग्यो होला अब त। वा good one good one good one good one.
पुरा बिरानो
गल्छौ भाइ, धेरै नगर। अँ गल्छौ, भरे गर्नु, अरू पनि छ नि त बाँकी।
दाइ अब घर जाने स्थिति छैन।
अँ के छ यहाँ? ए यो रहेछ, के भन्छ त्यो अप एन्ड डाउनवाला, खुट्टा यहाँ राखेर उ गर्ने।
यो
ए खुट्टा उचाल्नेवाला। ओके ठिक्कले गर है, गल्छौ है फेरि। कति उचालिरहेको छौ तिमीले?
डह्रो रहेछ दुख्ने।
यो 20 25 हो कि 20 हो?
20 30 35मा अनि
35। आमा, ल 35 केजी नै त होला नि। ल ठिक छ। ल यसमा पनि ट्राई गर्ने हो। सेटअप भन्छ यसलाई होइन, सेटअप हो यो। यहाँ बस्ने, यहाँ बस त, यहाँ बस न, यता यता फर्केर, यता फर्केर।
बसेर सुत्ने हो यतै सुतेर गरिरहेछ।
ए सुतेर पो रहेछ। ए खुट्टाले यो सुतेर उचाल्ने रहेछ, उतापट्टि फर्केर।
ए बिजोग हुन्छ यता आएछ।
अनि यो चाहिँ के हो फेरि?
यो चाहिँ
ए दुईतिरबाट तान्ने,
सकिन्छ र
ए यस्तो तान्ने हो क्या यो, यस्तो होला, यस्तो तान्ने यताबाट। हो त्यसरी तान त। अँ हो त्यस्तो चाहिँ हो। गुड गुड गुड। डर छ, भर्खरको केटो हो, डर छ।
कोही छ भने केटी भन्नु न त, केटीहरू खुला छ।
केटी भन्दिनँ, केटी भन्दिनँ, बुढी भएको मान्छे भएर फेरि मार्छ बुढीले।
ब्याकहेन्ड
ल सही छ, राम्रो। पसिना आयो मलाई, म एकछिन गएँ ल भाइ फ्यानमा। आऊ गल्यो होला तिमी।
यो चाहिँ सकिन्छ
ओ थिच्छ है भाइ, थिच्छ थिच्छ थिच्छ।
फ्यानमा अझ कस्तो चिल
यहाँ अब साइक्लिङ पनि रहेछ नि त।
हाम्रो उतातिर पनि त्यस्तै गरेको छ।
यस्तो पनि रहेछ है, यो त मैले कहीँ देखाएको थिइनँ। नेपालको जिमहरूतिर पनि मैले खासै देखाएको थिइनँ है यस्तो। यो चाहिँ फ्याट, बेली फ्याट र पछाडिको फ्याट घटाउने यो चाहिँ मिल जस्तो छ है यो त। मिल जस्तो लाग्यो मलाई त यो त। ल सही छ।
यसै चाहिँ बस्नु पेटलाई चाहिँ दिनु अघि त्यसरी गर्नु
त्यहाँ चाहिँ स्टप अन गर्नु रहेछ। त्यही यहाँ सबै फ्रीमा हो, गर्ने भए अब आउँदा हुन्छ। अनि आफूलाई एनी टाइम आएर गर्दा भयो।
उता कम हुँदो रहेछ हौ भाइ। के हो आकाश? के अरे पारस?
अब यहाँ जिमलदेखि
ल्याङ।
गलेर आइयो, भाइहरू पनि गलिसकेको छ। अब यहाँ बिस्तारै हामी यतापट्टि आउँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ चाहिँ पानी खाने ठाउँ रहेछ।
पानी खाने ठाउँ,
वाह
पानी होइन के मूल
मूल, ओइ के हो यो? यस्तो खालको रहेछ है, खिचेर आउने हो।
यहाँनिर छ नि त पानी, यहाँ आउँछ।
ए यहाँ प्याको रहेछ।
पिउने नै हो त कि यिनीहरू? पिउने नै हो र, पिउने नै हो यो।
त्यो चाहिँ जिम गर्न आउनेहरूलाई चाहिँ त्यो अलिअलि मात्र खानु खान्छ नि त पानी, मुख भिजाउनलाई मात्र।
पिउने पानी नै रहेछ।
त्यो भएर त्यस्तो बनाइदिएको।
अनि यहाँ पार्क छ है नानीहरूलाई खेल्ने, यो चाहिँ फ्री अफ कस्ट। हाम्रो नेपालमा त कहीँ यस्तो भयो भने त पैसा लागिहाल्छ।
सबैको ब्यागमा छ त।
ल यहाँ चाहिँ फ्री पार्कमा नानीहरू लिएर मजाले खेलाउँदा हुन्छ। जिम छ, हरियाली छ, हरियालीको यो डाँडातिर रहेछ क्या फेरि। हाम्रोतिर त यस्तो डाँडा देख्यो भने त मन्दिर बनाइन्छ है।
ए टाइम टाइममा घुम्दो रहेछ, टाइम टाइममा घुम्दो रहेछ।
वासरुम गएर आउने, वासरुम
म त मैले हेर्ने बित्तिकै उतातिर घुम्यो के गर्दो रहेछ भनेको क्या।
हाम्रोतिर यस्तो डाँडा देख्यो भने त मन्दिर बनाउँछ नि प्रायः, तर यहाँ चाहिँ पार्क बनाउँदो रहेछ क्या।
अँ शिवलिङ्ग हरिहरि हो।
त्यही पनि यो फ्री अफ कस्ट। यो तलको पनि लचक लचक गर्ने खालको छ क्या, यो तल सिमेन्टेड होइन यो, फेरि दामी छ, राम्रो छ। Okay, now we are leaving the park. Park भन्दा पनि खै के पार्क भन्ने के भन्ने हो। यहाँ राम्रो छ यो खेल्ने ठाउँ, यताउता ब्याडमिन्टनको लागि कोर्ट छ 3वटा, राम्रो रहेछ हौ। सिसी क्यामेराहरू छ, लाइटहरू छ, राति खेल्दा पनि हुने रहेछ। दुई दुईवटा स्टेडियमको लाइट जस्तो छ। अब हामी निस्किन्छौँ।
सोल टावर हेरौँ न, त्यतातिर चाहिँ बरु कस्तो फरक के हो कि भनेको।
कहाँ छ, कहाँ छ सोल टावर?
पर सिधा पर नदी
ए मेबी होला, तर देखिँदैन रहेछ क्यामेरामा त। यो मधुरो मधुरो टावर चाहिँ हो, तर सोल टावर जाऊँ।
पानी परे जस्तो भयो त।
कहाँ थियो वासरुम?
के भन्छ अरे वासरुमले?
वाजाङसिल, वाजाङसिल।
वदाङचिल
फोटो खिचौँ न हौ, खिचिन्छ त।
यहाँ क्या नानीहरू यसरी स्विमिङ गराउने ठाउँ पनि क्या सबै बनाइदिएछ पार्कभित्रै।
You can swim here in summer.
यहाँ होला वासरुम।
समरमा स्विम गर्दा पनि यस्तो दामी बनाइदिएको छ। मलाई त दामी लाग्यो यहाँको पार्क त। दोङदेमुनमा हामी एउटा मात्र पार्क।
वासरुम यहीँ होला, वासरुम यहाँ होला,
ए अँ है, उहीँ छ त नि वासरुम।
यही हो।
ऊ त्यो देखाइरहेको छ साइन।
गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि देखा, केटा र केटी देखाइरहेको। गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेपछि केटा र केटी देखाइरहेको छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड देखाइरहेको छ है। हो, बाहिर त्यस्तो भनेको छ।
अब जानु जानु मिल्छ?
तिमी पनि जाने होइन बस्नु?
यसलाई त चिसो ठाउँ हो, राम्रो छ, तर अब यस्तो मौसम चाहिँ राम्रो, तर अब यस्तो त कहाँ हुनु र, यस्तो त हुँदैन। यस्तो त राम्रो छ नि हौ यहाँ त। हेर न व्यवस्थापन कस्तो दामी हानिदिएको छ। यहाँ माथि यस्तो छ राम्रो बस्ने ठाउँ, यताउता हेर्ने ठाउँ। अब यो सिँढीहरू हेरौँ न, नेपालमा कुनै ठाउँमा यस्तो सिँढी छ होला त?
छैन।
एक्सपेक्टै गर्न सकिँदैन। यहाँ बोराहरू राख्दैछ झर्छ भनेर।
कता यताबाट कि यता?
राइट,
जतैबाट जाँदा पनि हुन्छ।
हामी फर्किन लागेको छौँ। सिधै हामी ओर्लिँदै तल आएको हो होइन। अब हामी यो बाटो हुँदै घर फर्किँदैछौँ हामी।
पसिना अनि मुख धोएको पसिना मिक्स छ यो पानी। गर्मी भयो है।
आजको लागि यति नै गाइज।
ल अब हामी
सब्सक्राइब, लाइक, कमेन्ट र तपाईँहरूको आउन मन छ कोरिया भने भन्नु होला होइन।
जाँदैछौँ फेरि तल।
के गर्नुपर्छ, कुन कन्सल्टेन्सी, कति पैसा, के गर्ने, एयरपोर्ट पिकअपदेखि लिएर सस्तोमा कसरी आउन सकिन्छ, भर पर्दोमा कसरी आउन सकिन्छ होइन।
भाइले सब भन्दैछ।
न त एयरपोर्टमै बेचिदिन्छ हो किन दाइ भन्नु त, एयरपोर्टमै बेचिदिन्छ। न त्यही भएर चाहिँ के चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होइन।
गाह्रो छ है, गाह्रो छ कोरिया आउन।
हामी फेरि अर्को भिडियोमा हामी दाइ र म हामी अर्को भिडियोमा पुरै डिटेल्समा आउनेछौँ। आजको लागि यति नै। सानो हाम्रो ने
ने
감사합니다।
안녕히 계세요.
खेसे हो खेसे हो, बाई बाई।
안녕히 가세요 पनि भन्छ, खेसेयो पनि भन्दो रहेछ। अब त्यो खेसेयो भनेको चाहिँ अब कोही जाँदैछ भने उसलाई चाहिँ गुड बाई भन्दाखेरि, जाँदै गरेको साथीलाई भन्दाखेरि चाहिँ खेसेयो, 안녕히 계세요।
गर्नुहोस्,
अब आफू जाँदैछौँ भने चाहिँ फेरि 안녕히 가세요, त्यस्तै के हो मलाई ठ्याक्कै थाहा छैन है, तर त्यस्तै के हुन्छ।
मजाले बस्नुहोस्, हामी जान्छौँ भनेर।
खासेयो र खेसेयोमा त्यस्तै के
ओ
अन्यानी
डिफ्रेन्स छ।
वा छिच्छ।
खुसी हो, अन्यानी
छिन्छ भनेको चाहिँ रियल्ली भनेको होइन भाइ। भाइले त उतै नेपालमा सबै भाषा खाएर आएको छ, उसलाई तनावै छैन यहाँ। अब हामी भाषा नआउनेलाई चाहिँ अब अलिकति गाह्रो हुन्छ, त्यही भएर भाषा चाहिँ मेन पढेर आउनु पऱ्यो।
छाल खायो छाल खायो भन्यो भने चाहिँ अन्त छाल खायो,
हजुर, छाल खायो,
स्लिप वेल, राम्रोसँग सुत्नुहोस्।
स्लिप वेल। भाइले पनि सबै खाएर आएको छ भर्खर। अनि नआउने भनेको चाहिँ पुष्प सर र म हो, मलाई पनि हल्का हल्का चाहिँ आउँछ।
तिनजना
सबै खाएर आएको छु, त्यो भएर अलिक दाँत पनि पहेँलो पहेँलो छ होइन, नराम्रो नराम्रो छ।
तर ह्यान्डसम छ भाइ। अब कोरिया आएर यहाँ अब
यहाँ आएर अब यता यसो ब्याग बोकेर आउनुपर्छ, छप्पा पैसा बोकेको छु होइन। त्यस्तो लाग्दै होला, त्यस्तो नसोच्नु होला।
नेक्स्ट
अहिले नि गोजी रित्तै छ, गोजी दिएर यहाँ त गोजी
गाह्रो छ।
बिस्तारै होला होइन, बिस्तारै अब त्यो ब्यागले नअट्ने खालको पैसा नै हुनसक्छ, नआउनु पनि सक्छ होइन।
रित्तै छ। त्यो सानो सानो नोट यत्रो किन बनायो
यस्तै छ हाम्रो आज घुमी घुमाई यो हाम्रो के पार्क भन्छ यसलाई?
यसलाई लाजिम।
यसलाई चाहिँ यो दोङदेमुनको यो पार्क हो, डाँडाको दोम्यो होला, दम्यो हो, दोङदेमुन दोम्यो नजिक नजिक छ।
त्यो दाइ हो हो भन्नु पनि होइन कसले भन्दैन।
अनि जे होस् राम्रो लाग्यो होइन। अब तपाईँहरूले पनि देख्नुभयो भिडियोमा, दामी छ होला होइन। यस्तै भिडियो फेरि फेरि हेर्न चाहनुहुन्छ भने चाहिँ अब होइन के गर्नु पर्ला भाइ?
कमेन्ट नेक्स्ट भिडियो प्लिज लेखेर कमेन्ट हानिदिनु भइहाल्यो।
कमेन्ट हान्नु।
लाइक र सब्सक्राइब पनि गरिदिनु होला।
अलि पैसा आउने चाहिँ कमेन्टबाट होला होइन भाइ?
भ्युज है, भ्युज
भ्युजबाट हो। अब पैसा भन्दा पनि अहिले चाहिँ यसो हामी इन्फर्मेटिभ भिडियो मात्रै बनाएको हो। पैसा आउने चाहिँ अब हेर्ने मान्छेमा भर पर्छ। धेरै मान्छे भयो, सब्सक्राइबर धेरै भयो, भ्यू धेरै भयो भने त अब
भिडियो आउने
जेन्युन होइन त, genuine YouTube.
म त नेपाल फर्किन्छु होला एक दुई दिनमै। बट अब त्यही हो, अब राम्रो छ ठाउँ, अब घुमी घुमाई हाम्रो भइरहेछ। आजको चाहिँ अब यो पार्कमा भइहाल्यो। अब next day
Next day next vlog next place.
next Vlog आउँछ प्रोभाब्ली है। अब तपाईँहरूले अब यसो भ्यू स्यु बढाइदिनु भयो, अब हेरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, कमेन्ट गर्नुभयो भने चाहिँ पक्कै पनि आउला। अब ए गरिँदैन भन्ने खालको भयो भने चाहिँ फेरि नआउनु पनि सक्छ, किनभने त्यो इनर्जी आउनु पऱ्यो नि त होइन भाइ।
हो हामीलाई भिडियो बनाउन मन लागेको छ होइन।
त्यो इनर्जी आएन भने चाहिँ अनि त्यो अझै एक्सप्लोर गर्न मन लागोस्, हामीलाई देखाउनु मन लागोस्, त्यसो भयो भने चाहिँ अब मजा पनि हुन्छ नि त। यो दुःख गरेर बनाइन्छ भिडियो। अब
हामी पनि कोरिया आएको 6 महिना भयो, तर अब भिडियो आज बनाइदिन्छ किन भन्नु भने अब भिडियो बनाउने मौका थिएन, 6 महिनामा सिक्यो, सुरुमा सिकेर चाहिँ बनाएँ म। अरू अरू चाहिँ आउँछन्, आउने बित्तिकै बनाउँछन्, केही थाहा हुँदैन। अनि 2-3 दिनदेखि बन्द, च्यानल बन्द। त्यो हामी चाहिँ 6 महिना भयो होइन, 6-7 महिना भयो नि दाइ,
7 महिना भयो र 8 महिना जति भयो जस्तो लागेको थियो।
उता भाइले
7 महिना भयो। त्यो सुरुमा जानु बित्तिकै भ्लग चाहिँ नबनाउनु होइन, सुरुमा बुझ्नु, हामीसँग बुझ्दा नि भयो, हामी हेल्प गर्छौँ होइन। तर यहाँनिर चाहिँ मेन चाहिँ होइन, तपाईँहरू यहाँनिर बाटोमा पैसा फाल्नुभयो भने कोरियनले टिप्ने र नेपालीले टिप्ने भनेको, त्यो भएर सुरुमा
हो।
त्यो बिरालोलाई पनि देखाइदिनु न।
चाहिँ
कहाँ छ बिरालो त? अहिले त छैन, अघि यहाँ थियो।
त्यो बिरालो
यहाँ छ, यहाँ।
कहाँ छ? ए त्यसरी,
ओ
यहाँ पनि छ,
त्यसको आँखा चाहिँ डेन्जर क्या भएको
ए यस्तो खालको बिरालोहरू क्या यहाँ। ऊ बाटैभरि यहाँ त
यता
आयो।
पार्कैभरि बिरालै बिरालो। ए मस्त बसिरहेको रहेछ।
यहाँनिर चाहिँ कुकुर बिरालोलाई चाहिँ वास्ता नगर्ने कि कुकुरलाई चाहिँ नगर्ने रे।
खानेकुराहरू ल्याएर दिँदाखेरि ऊ आमामा यहाँ झन् थोरै रहन्छ है।
बिरालो चाहिँ
यता भित्रभित्र बस्दो रहेछ क्या। ऊ त्यहाँभित्र बसिरहेछ।
जहाँ गयो पनि घुमेर त्यहीँ एक्लिन्छ चाहिँ।
अनि यहाँ कोरियनहरूले चाहिँ यहाँ यता छेउछाउमा चाहिँ यहाँ खानासाना यसो दिँदाखेरि चाहिँ सबै भेला हुँदो रहेछ।
नीतिश यादवले हाई भनेको नीतिश
ऊ तल तल पनि छ, देखिँदैन क्यामेरामा। ऊ तल छ बसिरहेको छ। जे होस् यहाँ वरिपरि बिरालै बिरालो, निकै बिरालो रहेछ। यो चाहिँ बिरालो पाएको हो कि क्या हो? बिरालै बिरालो। ओके ल, अब हामी चाहिँ फेरि माथि पुगेर अब झरिसकेका छौँ तल। अब आजको लागि यति गरौँ। अब भरे भोलि हाम्रो भिडियो फेरि आउला। त्यतिन्जेलको लागि चाहिँ बाई बाई। कोरियनमा के भन्छ भाइ? बाई बाईलाई
안녕히 계세요।
Bye bye.